च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सन्देशलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, वित्तीय संस्थाहरूले धमाधम आफ्नो प्रतिवेदन सार्वजनिक गरिरहेको छ र यसै सन्दर्भमा लघुवित्तीय संस्थाहरूको प्रदर्शन के कस्तो रह्यो, प्रतिवेदनले के भन्छ, आज म त्यसको बारेमा चर्चा गर्न गइरहेछु साथीहरू। र भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहोला पूर्ण जानकारीको लागि। र यदि तपाईले यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सेयर सम्बन्धी ताजा जानकारीको लागि यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। हालसम्म नेपालमा 50वटा लघुवित्तीय संस्थाहरू दर्ता भएका छन्, जसमा नाडेप लघुवित्तीय संस्था, घोडी घोडा लघुवित्तीय संस्था र स्वाभिमान लघुवित्तले अहिले पनि 2076/77 को प्रतिवेदन सार्वजनिक गरेको छैन। तसर्थ 47वटा लघुवित्तीय संस्था जसले आफ्नो पहिलो क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छ 2076/77 आर्थिक वर्षको, ती लघुवित्तीय संस्थाको पर्फर्मेन्स के कस्तो रह्यो त्यसको बारेमा म आज चर्चा गर्न गइरहेछु। सुरुमा कुरा गरौँ रिजर्भ एन्ड सरप्लस। सबैभन्दा धेरै रिजर्भ निर्धन उत्थान विकास बैंक लिमिटेडको रहेको छ साथीहरू, 2.29 अर्ब। त्यसपछि रहेको छ छिमेक लघु वित्तीय संस्था 1.86 अर्ब, साना किसान विकास बैंक रहेको छ 1.89 अर्ब। एउटा कुरा के भने साथीहरू, रिजर्भ एन्ड सरप्लस भनेको यो एउटा कोष हो र कोष जति धेरै छ त्यति नै संस्था बलियो हुन्छ र कुनै पनि प्रब्लम आएको बेलामा, चाहे त्यो डिभिडेन्ड बाँड्ने कुरा होस् अथवा संस्था लसमा गएको बेलामा कोषबाट पैसा निकासा गरेर संस्था सञ्चालन गर्न सकिन्छ, डिभिडेन्डहरू पनि बाँड्न सकिन्छ र कोष जति धेरै बलियो छ त्यति नै संस्था पनि बलियो हुन्छ। र अर्को कुरा भनेको नेट प्रफिटको कुरा गरौँ साथीहरू। नेट प्रफिटमा सबैभन्दा उत्कृष्ट नतिजा दिएको छ छिमेक लघु वित्तीय संस्था लिमिटेडले र यसको नेट प्रफिट रहेको छ 22.26 करोड। त्यसपछिको रहेको छ निर्धन उत्थान, यसको नेट प्रफिट रहेको छ 21.64 करोड। त्यसपछि रहेको छ साना किसान विकास बैंक लिमिटेड 13.78 करोड। त्यसपछि नेटवर्थ पर सेयरको कुरा गरौँ साथीहरू र नेटवर्थ पर सेयरको तथ्याङ्क हेर्दाखेरि सबैभन्दा धेरै नेटवर्थ रहेको छ फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्सको 352.74। त्यसपछि रहेको छ साना किसान विकास बैंक लिमिटेडको 331.9। त्यसपछि रहेको छ rural micro finance development centre RMDC 316.43। अर्को इन्डिकेटर साथीहरू प्रति सेयर आम्दानी, जुन चाहिँ स्टकको एउटा मेजर इन्डिकेटर हो र जसले जति धेरै यो स्ट्रङ भयो त्यति नै संस्थाले डिभिडेन्ड दिन सक्षम हुन्छ, बोनस दिने क्षमता राख्छ। र इपिएसको तथ्याङ्क हेर्दाखेरि सबैभन्दा राम्रो इपिएस रहेको छ फरवार्ड लघु वित्तीय संस्था लिमिटेड, त्यसपछि रहेको छ सेकेन्डमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड, त्यसपछि तेस्रो रहेको छ छिमेक लघु वित्तीय संस्था लिमिटेड। र फरवार्डको इपिएस रहेको छ 88.73, स्वावलम्बनको इपिएस रहेको छ 77.63, त्यसै गरी छिमेक लघु वित्तीय संस्थाको 75.46 रहेको छ साथीहरू। अर्को कुरा भनेको price to earning ratio. PE रेसियोले जनाउँछ कुनै पनि स्टक कतिको महँगो छ भनेर। पिई रेसियो तपाईँले हेर्नुभयो भने ठ्याक्क छुट्याउन सक्नुहुन्छ। जति धेरै पिई रेसियो भयो त्यति नै त्यो संस्थाको स्टक महँगो छ भनेर बुझ्नुहोस्। पिई रेसियो धेरै भएका संस्थाहरू खरिद गर्ने होइन साथीहरू, सक्दो थोरै भएका संस्थाहरू तपाईँले खरिद गर्ने हो र इपिएस चाहिँ धेरै भएका संस्था खरिद गर्ने हो। नेटवर्थ धेरै भएको, रिजर्भ सरप्लस धेरै भएको, यति कुरा ख्याल राख्नुहोस्। र प्राइस टु अर्निङ रेसियोको तथ्याङ्क हेर्दाखेरि पहिलो क्वार्टर 2076/77 को डाटा एनालाइसिस गर्दाखेरि सबैभन्दा लोएस्ट पी रेसियो रहेको छ स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेडको। त्यसपछि रहेको छ निर्धन लघुवित्तीय विकास बैंक लिमिटेड, अर्को रहेको छ विजय लघुवित्तीय। निर्धन लघुवित्तीय संस्थाको पिई भ्यालु रहेको छ 11.92, त्यसै गरी विजय लघुवित्तको रहेको छ 12.23 र सबैभन्दा घटी चाहिँ स्वावलम्बनकै रहेको छ साथीहरू, 11.79। समग्रमा एनालाइसिस गर्दाखेरि साथीहरू, पेड अप क्यापिटलको कुरा गर्दाखेरि सबैभन्दा स्ट्रङ चाहिँ निर्धन उत्थान लघुवित्तीय संस्थाको छ र यसको पेड अप क्यापिटल 120 करोड रहेको छ। रिजर्भ एन्ड सरप्लसको विश्लेषण गर्दाखेरि सबैभन्दा राम्रो रिजर्भ रहेको छ निर्धन उत्थान लघुवित्त संस्था लिमिटेड। त्यसपछि नेट प्रफिटको कुरा गर्दाखेरि नाफा, कुल नाफा सबैभन्दा राम्रो छिमेक लघुवित्तीय संस्था लिमिटेडको रहेको छ 22.26 करोड। त्यसपछि रहेको छ नेटवर्थको कुरा। नेटवर्थमा सबैभन्दा राम्रो साना किसान विकास लघुवित्तीय संस्था लिमिटेड 331.9। त्यसै गरी प्रति सेयर आम्दानी सबैभन्दा राम्रो रहेको छ फरवार्ड लघुवित्त वित्तीय संस्था लिमिटेड 88.73। र प्राइस टु अर्निङ रेसियो मैले अघि नै भनिसकेँ साथीहरू, सबैभन्दा थोरै रहेको छ स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेडको र यसको पी भ्यालु रहेको छ 11.79। साथीहरू, तपाईँले अब स्टक खरिद गर्दाखेरि यो इन्डिकेटरहरू अध्ययन गरेर खरिद गर्नुहोस्। पिई रेसियो थोरै भएका कम्पनी, इपिएस धेरै भएका, नेटवर्थ धेरै भएका, नेट प्रफिट धेरै भएको, रिजर्भ एन्ड सरप्लस धेरै भएको र पेड अप क्यापिटल भर्सक थोरै भएको नै राम्रो हो साथीहरू, किनभने जति धेरै पेड अप क्यापिटल हुन्छ त्यति नै धेरै बोनसहरू बाँड्नुपर्ने हुन्छ। त्यही भएर पेड अप क्यापिटल थोरै भएको र आम्दानी धेरै भएको संस्था, इपिएस धेरै भएको संस्था तपाईँले खरिद गर्न सक्नुभयो भने राम्रो नाफा हुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँको केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु।